यस्तो इन्डक्सन इन्फ्रारेडमा मैले अघिल्लो भिडियोमा भनेको थिएँ, साङ्लोबाट जोगाउनु भयो भने लामो समयसम्म चल्छ, साङ्लो भयो भने साङ्लो पस्न पायो भने छिट्टो बोर्ड सर्ट गराएर बिग्रिन्छ भनेको थिएँ होइन। अनि धेरैजनाले साङ्लो चाहिँ कसरी भगाउने भनेर पनि कमेन्ट गर्नुभएको छ कि। साङ्लो भगाउनलाई त्यत्रो आपत्ति छैन त, एकदम इजी छ। म पनि चलाइराखेको छु, मेरोमा साङ्लो छैन त। तपाईँलाई म यो ट्रिक बताउँछु है, दुई चारवटा। तपाईँलाई शङ्का लाग्यो साङ्लो मेरोमा पसेको छ भन्ने शङ्का लाग्यो भने तपाईँले सिधै इन्डक्सनलाई खोलेर पनि सफा गर्न सक्नुहुन्छ। इन्डक्सन होस् या इन्भर्टर, तपाईँकोमा के छ यहाँ वरिपरि हेर्नु होला, जतिवटा नट हुन्छ प्रायः चारवटादेखि छवटा नट हुन्छन्। यस्तो स्क्रुड्राइभरले खोल्नुभयो भनेदेखि सरक्कै निस्किन्छ, ठ्याक्का ठुटु पार्नुभयो भने भित्रको सबै साङ्लोहरू बाहिर निस्किहाल्छन्। यसरी हटाउन सक्नुभयो होइन। अब तपाईँले साङ्लै हटाउन जुन कुदिरहेका छन् घर वरिपरि किचनमा आइरहन्छन् भनेदेखि चाहिँ नि मेन कुरो साङ्लो केमा आउँछ भने तपाईँको फोहोर भयो होइन, अनि चिसोपन भयो, च्यापच्याप चिसोहरू भयो भने साङ्लो आउने हो कि। त्यो कुरा हामीले आफै त्यसलाई क्लियर गर्ने हो, सफा गर्ने, त्यति गर्न जसले पनि सकिहालिन्छ नि। त्यस्तै होइन, अब हामीले बेकिङ सोडा अनिखेरि तपाईँको चिनी मिक्स गरेर साङ्लो आउने ठाउँमा हामीले त्यसलाई राखिदियौँ भनेदेखि साङ्लो त्यो बाटो भोलिदेखि आउँदै आउँदैन, आफै हराउँदै जान्छ, घरेलु उपाय पनि गर्न सकिन्छ होइन। त्यस्तै अब अनलाइनमा अहिले विभिन्न अनलाइनमा तपाईँले साङ्लोको एकदम निमिटान्न हुने औषधिहरू पाउनुहुन्छ के। त्यो साना साना गुटीहरू, धुलोहरू म त्यस्तै ल्याएर युज गरिराखेको छु। एकचोटि लगाइदियो भनेदेखि एक डेढ महिनासम्म साङ्लो देखिँदैन, फेरि फाटाफुट्टा कहीँ देख्यो भने थपक्क लगाइदिन्छु, सबै हराइहाल्छन्। तरिका यही नै हो, साङ्लो हटाउनलाई त्यत्रो ठुलो पहाड होइन, कता कता केही गर्नुपर्छ भन्ने पनि छैन। साङ्लो हटाउनुहोस्, मजासँगले चलाउनुहोस्। यही जानकारी रह्यो यो भिडियोमा।